क्षेत्रको मित्र, यहाँ रहनुभएका सम्पूर्ण साथीहरू, खुसी लाग्यो। कमसेकम भन्सारको आफ्नो भवन भयो, भाडामा रहेछ यसभन्दा अगाडि। आफ्नो भवन भएपछि केही सेवा सुविधाहरू त सहज सरल हुने नै छन्। आज बिहान हामी भन्सार दिवसको कार्यक्रममा छलफल अथवा हाम्रा विचारहरू आदान प्रदान गर्दै थियौँ। त्यहाँ मैले भन्सारको पूर्वाधारको बारेमा अलि लामै कुरा भनेका थिएँ। त्यो भनिरहँदा मैले चार पाँचवटा कुराको सन्दर्भ जोडेको थिएँ। एउटा हामीलाई कलकत्ता या बन्दरगाहसम्मको सुविधा, खास गरी रेल, पानी जहाज, सडक के हो, त्यो सम्बन्धी यातायात ढुवानीको सुविधाको सन्दर्भमा मैले कुरा गरेका थिएँ। अब हिन्द महासागरको पूर्वी तटबाट उता पश्चिमी तट सम्मका अवसरहरूको कुरा गरेका थिएँ। म त्यो यहाँ स्मरण गर्न चाहन्छु। कलकत्ता पोर्टमा कन्जेसन हुने, अत्यन्त धेरै पोर्ट ह्यान्डलिङको चाहिँ लागत लाग्ने, सामानहरू खोलेर हेर्नुपर्ने, अनि त्यहाँ बिचमा बिचौलियाहरूले असाध्यै भन्सार छुटाउँदाखेरि दुःख दिने, रेलको बगी पाउन पनि समस्या हुने, सामान लोड अफलोड, खोल्ने बन्द गर्ने, यी सबै समस्याहरू क्रमशः हल हुँदै गए। ECTS electronic cargo tracking system लागू भएपछि धेरै राम्रो भएको छ। अब बल्क कार्गोको विषयमा पनि व्यवस्थापन भइरहेका छन्। त्यसै गरी केही डर्टी कार्गो भन्छौँ, धुलो उड्ने, फोहोर हुने सामानहरू, क्लिङ्कर होला, कोइला होला, यस्ता केही सामानहरूको लागि पनि हामीले आइसिपी वीरगन्जको छेउमा छुट्टै यार्डको व्यवस्था गर्ने कुरा गरिरहेका छौँ। अघि बिहान नभनेको कुरा मात्र म यहाँ दोहोऱ्याउँदैछु। आइसिटी र आइसिपीको बिचको जमिन अधिग्रहण गरेर हामीले वीरगन्जको यार्डको सुविधालाई विस्तार गर्ने, रेलवे लाइन पनि थप्ने कुरा गरिरहेका छौँ। त्यो पनि हामी कार्यान्वयन गर्छौँ। त्यसको जग्गा अधिग्रहणको प्रक्रिया अघि बढिसकेको छ, त्यो एउटा राम्रो कुरा भएको छ। त्यसै गरी अरू कतिपय अब अहिले हामी रेलवे, खास गरी भारतीय नाकाबाट रेलहरू ल्याउँदैछौँ। ती रेलवेहरू नेपाल प्रवेश गर्ने बिन्दुमा भन्सारका हाम्रा सुविधाहरू हामी स्थापना गर्दैछौँ। छिटै नै हामी जयनगर जनकपुर कुर्थासम्मको रेलवे लाइन ल्याउँदैछौँ। त्यहाँ भन्सार कार्यालय हामी स्थापना गर्दैछौँ। अस्ति भर्खरै मैले जलेश्वरमा एउटा आधुनिक भन्सार कार्यालयको उद्घाटन गरेँ र त्यहाँ भन्सार एजेन्टको लागि त छुट्टै घरै रहेछ। यो पनि खुसीकै कुरा हो। कोठा माग्दै हुनुहुन्छ यहाँ, त्यहाँ त हामीले घरै बनाइदिएका छौँ। मलाई आशा छ यहाँ पनि तपाईँहरूले उपयुक्त ठाउँ अनुसारको सुविधा प्राप्त नै गर्नुहुनेछ। र त्यो एकीकृत भन्सार भवन चाहिँ मलाई नमुना लागेको छ त्यो जलेश्वरको, जसमा क्वारेन्टाइनदेखि, खाद्य प्रयोगशालादेखि, सुरक्षा निकायदेखि, भन्सार एजेन्टदेखि, ब्याङ्कदेखि भन्सारका सबै पूर्वाधारहरू छन्। हामीले गर्ने त्यही नै हो। तर यति गरिरहँदाखेरि पनि एउटा कुरो चाहिँ के हो भने, अब तपाईँलाई यहाँ सिनामङ्गल धाउने होइन, घरैबाट तपाईँले काम गर्ने एजेन्टहरूले जाडोमा एयर कन्डिसन आफ्नो अब बिजुली पनि पुग्ने गरी उत्पादन हुँदै नै छ, चट्ट घरमै बसेर अनलाइनबाट सबै चिज गर्न पाउने व्यवस्था हुँदैछ। त्यो त बिहानै भनिहाल्नुभयो साथीहरूले। अब फिजिकल प्रेजेन्स हुनै पर्दैन, तपाईँलाई कसको अनुहार मन पर्ला कसको मन नपर्ला हेर्नै पर्दैन। फेसलेस भनेको त्यही हो। यो अनुहार मन परे पनि नपरे पनि स्क्रिनमा सबै डेटा आउँछ, त्यसअनुसार क्लियरेन्स हुन्छ। र भौतिक रूपमा सामान छुटाउने बेलामा मात्रै भन्सार बिन्दुमा भौतिक रूपमा टेके हुन्छ। कति राम्रो व्यवस्था हुँदैछ। अहिले गर्न खोजेको स्वचालित भन्सार प्रणाली, सिङ्गल विन्डो अथवा अनलाइन कुराहरू, त्यसमा पेमेन्टका चाहिँ आफ्नै सिस्टमहरू, पैसा लिएर जाँदाखेरि खुद्रा छैन भन्ने कहिलेकाहीँ नफर्काइदिएको पनि त अनुभव होला नि खुद्रा, त्यस्ता अनुभव पनि अब अन्त्य हुने, कार्ड बोकेर, एउटा कार्ड बोकेर हिँडेपछि घोटेपछि हुने एक्ज्याक्ट एमाउन्ट 137 रुपियाँ 35 पैसा भन्यो भने 35 पैसा तिर्यो भने त हुन्छ नि त। अब तपाईँलाई त्यो 65 पैसा छैन भन्नुपर्ने पनि स्थिति आउँदैन। त्यसैले यो सूचना प्रविधि, ब्याङ्किङ प्रविधि र भन्सारका नयाँ प्रविधिहरू सबैको संयोजनबाट अब अप्ठ्यारा दिनहरू गए। कतिपय ठाउँमा सेवा प्रवाह गर्ने ठाउँमा मैले पनि देखेँ, काउन्टरमा उभियो कि त चर्को घाममा उभिनुपर्छ या चाहिँ पानीमा पनि उभिनुपर्छ, सेट पनि छैन। हाम्रै भन्सारका कतिपय नाकाहरू धनगढीदेखि विराटनगरसम्म आइपुग्दा कतिपय ठाउँमा त्यो मैले महसुस गरेको छु। तिनीहरूमा पनि अब क्रमशः सुधार हुँदैछन्। केही नभए तत्कालको लागि घाम पानीबाट जोगाइदिनु चाहिँ व्यवसायीहरूलाई, हाम्रा एजेन्टहरूलाई जोगाइदिनु पर्ने कर्तव्य हुन्छ। हामी निर्माणका अलि ठुला कामहरू गर्दै रहन्छौँ। एउटा निर्माणको प्रक्रिया सुरु गरेपछि मलाई लाग्छ 3 देखि 4 वर्ष एउटा भवन बनाउन लाग्दो रहेछ। अब हाम्रो गति चाहिँ, स्पिड चाहिँ अलिक स्लो नै हो, तर त्यो 3-4 वर्षको बिचमा तपाईँहरूलाई घाम पानीमा हामीले भिजाउनु तताउनु छैन। त्यसो हुनाले आवश्यक सेडहरू बनाउनेमा अरू भन्सार नाकाहरूमा पनि साथीहरूले यो काम गर्नुहोला। एउटा विषय छ, बिहान भन्नुभएको थियो कसैले, यो सुरक्षा र भन्सार प्रशासन र सुरक्षा प्रशासनको अन्तर सम्बन्ध। तपाईँहरूको अन्तर सम्बन्ध चाहिँ ठ्याक्कै 100% मिल्नु पनि भएन, झगडा गर्नु पनि भएन। तपाईँहरू मिल्दा पनि हामीलाई डर लाग्छ, नमिल्दा पनि डर लाग्छ। धेरै मिल्नुभयो भने के हो के हो भन्ने हुन्छ, मिल्नु भएन भने अनि एकअर्काले एकअर्कालाई दोष लगाएर व्यवसाय नै फेरि पारदर्शी व्यवस्थित नहुने र व्यवसाय स्मुथ नहुने डर हुन्छ। त्यसो हुनाले अहिले हामीले गरेको के हो भने अब हामी जब 114वटा सशस्त्र प्रहरीका पोस्टहरू सीमावर्ती क्षेत्रमा लाँदैछौँ भने अब तपाईँको ढाटमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, भन्सारकै कर्मचारी, तीन तीन संस्था एक ठाउँमा बस्ने, अनि 500 मिटर परतिर चोरेर सामान लगिरहने, आँखैको अगाडि देख्ने, अनि त्यही ढाट रुँगेर बस्ने, परतिर सामान चोरिएको चाहिँ नहेर्ने, यस्तो पनि प्रशासन हुन्छ र त्यो अब अन्त्य हुन्छ। अबको कुरा के हो भने सशस्त्र प्रहरीले सीमा सुरक्षा, खुला सिमानामा हुने ओसार पसार र त्यहाँ हुने अवैध गतिविधिहरू सबै रोक्ने हो। भन्सार लाग्ने सामान अथवा राजस्व लाग्ने जुन पनि कारोबार हुन्छ, भन्सारको बिन्दुमा लैजानलाई सशस्त्र प्रहरीले सहयोग गर्ने र त्यसको आधारबाट भन्सार प्रशासनले छिटो छिटो ढङ्गले सामान जाँचपास गरिदिने। अब त्यो व्यवस्था गर्नको लागि अहिले हामीले सशस्त्र प्रहरीको लागि छोटी भन्सारका जमिन पनि पटापट दिन थालेका छौँ। हाम्रो जमिन लानुहोस्, आफ्नै छेउमा बस्नुहोस्, तर सुरक्षाको काम बढी गर्नुहोस् र भन्सार बिन्दुबाट सामानहरू आवत जावत हुने व्यवस्था गरिदिनुहोस् भनेको छौँ। हामी अझ पनि त्यो सहयोग गर्छौँ। अर्थ मन्त्रालयको जमिन मात्रै दिने होइन, थप जमिन किन्नलाई पनि नेपाल सरकारले बजेट व्यवस्था गर्दैछ, गरेको छ। भवन बनाउनलाई थप बजेटको व्यवस्था गरेको छ, गर्दैछ। र त्यसै गरी उपकरणहरू, त्यो खास गरी गस्तीको लागि सवारी साधन किन्नलाई र अलि टाढा। यो कुरा गरिरहँदा मैले दुई तिनवटा कुराहरू गर्नुपर्ने हुन्छ। हामीले भन्सारका दरहरूलाई नै बढाएर, मिलाएर, घटाएर के गरेर हुन्छ, सीमावर्ती क्षेत्रमा अवैध कारोबार हुने कुरा रोक्नुपर्छ। सुरक्षा निकायलाई अनावश्यक दौडाएर, मैले काहीँ अन्त पनि भनेको थिएँ, हामी भन्सारका दरहरूमा तलमाथि गरिदिने अथवा परिस्थितिवश त्यस्तो हुने, अघि मैले बिहान पनि भनेको थिएँ, डब्लुटिओका साफ्टाका द्विपक्षीय व्यापार सम्झौताका कतिपय शर्तहरूले गर्दा हामीले वैध रूपमा आउने सामानहरूको पनि छिमेकी मुलुक र हाम्रो बिचमा मूल्य फरक त हुने नै भयो। त्यो मूल्य फरकलाई हामीले हाम्रो प्रकारले हाम्रो राजस्वको करको या भन्सारको नीतिबाट समायोजन गर्न सक्ने ठाउँ नहुँदाखेरि हामी अन्तर्राष्ट्रिय व्यापारका कानुन र क्षेत्रीय कानुन अथवा सम्झौताहरूबाट बाँधिँदाखेरि त्यो फरक त आउँछ नि। त्यस्ता वस्तुहरूमा चाहिँ हामीले सन्दर्भ मूल्यको कुरा गरेका थियौँ। त्यो सन्दर्भ मूल्य भनेको चाहिँ त्यस्ता चिज भरसक नल्याउनुहोस् है, त्यसले गर्दा व्यापार विचलन हुन्छ भनेर भन्यो। सुपारीको कथा त हामीले सुनेकै हो नि, दुई प्रकारको सुपारी हुन्छ हैन, एउटा किनबेच गर्ने सुपारी, अर्को अर्कै प्रकारको सुपारी पनि चल्थ्यो पहिले पहिले, ती त अब क्रमशः बन्द हुँदैछन्। सुरक्षा संयन्त्र बलियो भएपछि अब सुपारी माग्ने त दिन गए पनि सरकारले त्यसलाई छानी छानी कारबाही र कानुनको दायरामा ल्याउँछ नै। अब केही यस्ता दुई चारवटा वस्तुहरू छन्, म नाम लिन्न, जुन वस्तुहरू अब हामीले भन्सारको दरमै र हाम्रो अहिले बनेको कानुन, खास गरी एन्टी डम्पिङ, काउन्टरभेलिङ र सेफगार्ड सम्बन्धी ऐनकै प्रावधान लगाएर त्यस्ता वस्तुहरूको आयात नै हामी रोक्छौँ। त्यो भएपछि तपाईँहरूलाई ती चिजको पछि दौडिनु पर्ने आवश्यकता पर्दैन। त्यसरी सुधार गर्यो भने अनि हामी ठुला कुराहरू चोरी भइराख्ने कुराहरू हेर्न नसक्ने, साना कुराको पछि दौडिने स्थितिको अन्त्य हुन्छ। त्यो सुधार गर्न पनि अब जरुरी छ। यो भनेर मैले के भनिरहेको छु भने सुरक्षा निकायलाई पनि हामीले नीतिगत रूपमा विकृति पैदा गर्ने र सुरक्षा निकायलाई त्यसैलाई ठिक गर्नलाई कुदाइराख्ने, यो हाम्रो नीति पनि, राजस्व नीति पनि ठिक हुँदैन है भन्ने सन्दर्भमा मैले भन्न खोजेँ। त्यही सन्दर्भ मूल्यमै अर्को एउटा विषय पनि मैले जोड्न खोजेँ, जुन अलिकति गाह्रो भन्सार एजेन्टहरूलाई पनि छ। व्यवसायीले हाम्रो चाहिँ बिल बिजक यति हो भन्छ, भन्सारले सन्दर्भ मूल्य भन्छ, तपाईँहरूले कसको कुरा सुन्नु कसको नसुन्नु चाहिँ हुन्छ। अब यसमा निर्यातको सन्दर्भमा चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने प्रसङ्ग छ। अब सन्दर्भ मूल्य आयातको सन्दर्भमा हामीले राजस्व छलिन्छ कि या कुनै वस्तुहरूको बजार विकृत हुन्छ कि भनेर गरे हो। निर्यातको सन्दर्भमा थोरै त्यो पैसा चाहिँ अभिलेखको लागि राखेको हो। निर्यात यति भयो भन्ने अभिलेख राख्नको लागि केही रकम लिनुपर्छ, 1 रुपियाँ नै किन नहोस्। त्यो अभिलेख राख्नु किन जरुरी छ भने निर्यात अन्डर इन्भोइस भयो भने काण्डहरू हामी गलैँचा काण्ड के के काण्ड भनेर सुन्थ्यौँ नि, त्यस्ता किसिमका विकृतिहरू नदोहोरिउन् भन्नको लागि निर्यातमा रेकर्डको लागि भन्सार तिर्नुपर्ने हुन्छ। अन्डर इन्भोइसिङ हुने डर नहोस् भन्नको लागि त्यो विधि चाहिन्छ। अब छिटो गरिदिनु पर्ने चाहिँ साथीहरूको काम हुन्छ। दोस्रो कुरा, अब निर्यात गर्नेले यो हामीले पाउनुपर्ने जुन अनुदान हो त्यो भन्सारकै बिन्दुमा पाऊँ भनिरहनु भएको छ, हामी दिन्छौँ भनिरहेका छौँ। अब भन्सारकै बिन्दुमा ठ्याक्कै पाउने अनुदान नगदै अनुदान दिने भएपछि त रेकर्ड त हेर्नु पर्यो। त्यो रेकर्ड हेर्नको लागि अलिकति समय लाग्छ। यो दुइटै सुविधा सँगसँगै चाहिँ हुँदैन है। फेरि हेर्दै नहेरी सामान पनि पास गरिदियो अनि निक्लिने बित्तिकै अनुदान पनि दिइहाल्यो भने त यो प्रणाली त फेरि कसरी सम्भव हुन्छ र? त्यो कारणले निर्यातमा अलिकति छलफल चाहिँ गर्नुपर्ने मलाई लाग्छ। यो हाम्रो व्यापार तथ्याङ्क मिलाउन, विदेशी मुद्रा कति आर्जन हुन्छ भनेर त्यो अन्डर इन्भोइस नहोस् भन्नलाई र अनुदान दिने हाम्रा निर्यात भएका वस्तुहरू पनि ठिक ढङ्गले रेकर्ड भएको छ कि छैन भन्नको लागि मात्रै हो। बाँकी कुरामा मैले भन्सारकै साथीहरूलाई के भने भने दुईवटा कन्साइनमेन्ट आएको छ भने साथीहरू आयात गर्ने साथीहरू निरुत्साहित नहुनुहोला, निर्यात हुनेलाई पहिले छोडिदिनु होला, आयात हुनेलाई त्यसपछि हेर्नुहोला। यो पहिलो प्राथमिकता निर्यातमै हो, दोस्रोमा मात्रै आयात हुनेलाई हेर्नुहोला, किनभने हामी त्यो नभइकन आयात गर्ने क्षमतै बढ्दैन हाम्रो। त्यो चाहिँ अलिकति छलफल गर्नुपर्ने विषय छ। र अब अन्त्यमा चाहिँ दुई तिनवटा कुराहरू भन्नुभएको छ साथीहरूले, भन्सार एजेन्टको कुराहरू पनि राख्नु भएको छ। हामी कानुनी विधिबाटै सबै सेवाहरू जानुपर्छ, एजेन्सी सर्भिसहरू कानुनी हुनुपर्छ भनेको। 2 वर्ष अगाडि जग्गाको किनबेच गर्दा पनि एजेन्ट मार्फत वैधानिक रूपमा रजिस्टर्ड भएको कम्पनी मार्फत मात्रै किनबेच गरौँ भनेर मैले नै बजेटमै पनि भनेको थिएँ। त्यो भनेको व्यावसायिक किनबेचमा हो। सामान्यत जमिन चाहिँ पुस्तान्तरण गर्दा अंशबन्डा गर्दाको स्थितिमा होइन, तर व्यावसायिकतामा हामी जान्छौँ भने कम्पनी खोलेर जाउँ, त्यसो भयो भने कोही पनि ठगिँदैन। दलालले ठगे, उसले ठग्यो, त्यसले ठग्यो भन्ने स्थिति नै रहँदैन। बैना लिएर को भाग्यो अरे, बैना बेच्यो अरे, बैनाको बैना पनि बेच्यो अरे भन्ने हुँदैन भएर त्यो सुरु गर्न लागि थियो। पछि मालपोतै आफैमा अनलाइन सिस्टम गरियो र अब मालपोत धेरै हदसम्म अहिले त्यस्ता अनावश्यक मान्छेहरूको प्रवेशबाट मुक्त भएको छ। बिचमा त कसैले जुलुस पनि निकाल्नुभयो, अवरोध पनि गर्नुभयो, तर अब त्यो व्यवस्थित भयो। अब भन्सारमा त सजिलै छ, मालपोतमा त हामीले सक्यौँ भने भन्सारमा नसक्ने त कुरै आउँदैन। अनधिकृत व्यक्तिको प्रवेश निषेध भनेर लेख्नुहोस्, त्यहाँ एउटा प्रहरी राख्नुहोस्। अनधिकृत व्यक्तिको प्रवेश बिना आदेश प्रवेश भयो भने उहाँलाई बाहिर निकाल्नुहोस् ससम्मान, उतापट्टि बस्ने ठाउँ अर्को देखाइदिनु होला। यो चाहिँ भन्सार एरिया चाहिँ सुरक्षित हुनैपर्छ, त्यहाँका कारोबारहरू व्यवस्थित हुनैपर्छ। ठिकै कुरा उठाउनु भएको छ। र अब उहाँहरूले कम्पनीको रूपमा काम गर्न पाउने कुरा गर्नुभएको छ, त्यो मलाई राम्रै लागेको छ। अब कम्पनीको रूपमा जानको लागि के व्यवस्था गर्नुपर्छ त्यसको लागि हामी तयार छौँ। अस्ति नै उहाँहरूको प्रतिनिधिमण्डलसँगै मैले छलफल गरेकै छु। एउटा विषय जिम्मेवारीको विषय छ यो। अब ढुवानी व्यवसायले के भन्छ, हामी त सामान लोड गर्ने हो, ट्रकमा लिएर आउने हो, के के सामान छ हामीलाई थाहा होइन भन्नुहुन्छ। भन्सार एजेन्टले भन्नुहुन्छ यी सामानहरू मैले त कागजपत्रको आधारमा छुट्याइदिया हो भन्नुहुन्छ। अनि कुनै बदमासी गरिएको कन्साइनमेन्ट भेट्यो भने त पछि त मालिकै भेटिँदैन, मालिक चाहिँ पहिले भेटिँदैन। अनि हामी सरकारले सुशासन चाहिँ कसरी पालना गराउने?
यहाँ एउटा विषय छ। त्यसो हुनाले पहिलो कुरो त के हो भने तपाईहरूलाई अनावश्यक रूपमा सरकारले दण्ड जरिमाना लगाउने काम गर्दैन, त्यो गर्नु हुँदैन। तर तपाईहरूको पनि एउटा जिम्मेवारी के हुन्छ भने यो सामान के छ, यहाँभित्र के छ, केही त्यस्ता चिजहरू छन् कि भनेर हेर्ने कुरा चाहिँ ढुवानी व्यवसायको पनि हुन्छ, भन्सार एजेन्टको पनि हुन्छ। सामान लिएर आउने व्यवसायलाई तपाईँले चिनेकै हुनुपर्छ। अन्दाजको भरमा ठेगानै नभएको र भोलि आफूलाई समस्या पर्दा पहिचानै हुन नसक्ने सामान बोकेर हिँड्दा या भन्सार छुटाउँदा त फन्दामा त परिन्छ। त्यसो हुनाले यो विषयमा हामीले अलिकति सोचेर कारोबार गर्नुपर्छ। ढुवानी व्यवसायलाई पनि मैले त्यही भन्ने गरेको छु। अब एउटा व्यवसायीले ट्रक किन्नुभयो र चाहिँ उहाँले ट्रक चलाउँदै हुनुहुन्थ्यो, ट्रकमा कसैले फल्स बटम बनाएर कपडा आयात गर्यो। ट्रक व्यवसायी पैसा हाल्ने मालिक के भन्नुहुन्छ, यो त मलाई थाहै छैन, मेरो ड्राइभरले फल्स बटम बनाएछ र कपडा बोकेर ल्याएछ, मेरो के दोष भन्नुहुन्छ। अनि मैले भने आफ्नै गाडीमा फल्स बटम बनाउँदा पनि थाहा नपाउने तपाईँ कसो मालिक? त्यस्तो गैर जिम्मेवार कुरा चाहिँ ले छुट पाइँदैन, उन्मुक्ति पाइँदैन। यस्ता यस्ता पनि प्रसङ्ग आउँछन्, यो केही भएका यस्ता घटनाहरू सम्झिने हो भने। र काहीँ कतै कहिलेकाहीँ मिसडिक्लेयर गराउने कुरामा पनि हाम्रा पनि कमी कमजोरी भएका छन् साथीहरू। अब यता हामी दैनिकी रूपमा हेर्छौँ नि, त्यसो हुनाले हामी अहिले छिटो छरितो पारदर्शी स्वच्छ भन्सार प्रशासन चलाउन खोज्दा तपाईँहरूको पनि यसमा राम्रो सहयोग योगदान हुनुपर्छ र हामी पनि तपाईँहरूको कामलाई सम्मान गर्ने र आवश्यक सुविधा दिने कुरामा पछि पर्दैनौँ र तपाईँहरूको गल्ती नभएको विषयमा दोष थोपर्ने काम हामीबाट हुँदैन। यति कुरा चाहिँ म यहाँ तपाईँहरूलाई आश्वस्त पनि तुल्याउन चाहन्छु। र सबै कुरा एकैचोटि भयो कि भन्ने कुरा छ क्या, यहाँ हाम्रो विचित्र छ। काठमाडौँमा मेलाम्चीको पानी पनि अहिले आओस्, सडक पनि अहिले पिच होस्, बिजुलीका तार अन्डरलाइन पनि अहिले हुन्, टेलिफोनका तार अन्डरलाइन पनि अहिले हुन्, भए त्यो सबै एक वर्षमै भइसक्नु पर्यो। दोस्रो वर्ष कुर्न त ढिलो भइसक्यो। अनि नीति कानुन यति भइसक्यो, सरकार आएको खोइ पुरानै विधि, पुरानै प्रक्रिया, पुरानै परिपाटी केही छैन भन्ने एउटा सोच। अलिकति छिटो गरौँ कुन एरिया भने एकैचोटि धेरै बोझ हामीलाई बोकाइदिएको धान्नै गाह्रो भयो, यी सुधारका प्रक्रिया पनि त बिस्तारै लगे हुन्थ्यो नि भन्ने अर्को सोच छ। त्यसो हुनाले अब 2 वर्षको बिचमा पनि ठुला सुधारका कामहरू गरिएन भने त कति वर्ष गर्ने? ती पनि कस्ता भने हामीलाई दैनिक रूपमा सुशासन, अर्थव्यवस्थालाई सुदृढ गर्ने कुराहरूसँग सम्बन्धित र व्यवसायलाई अप्ठ्यारो नपारिकन गर्ने कुराहरू, त्यसमा कार्यान्वयनको चरणमा अलिकति व्यवहारिकता काहीँ नभएको कुरा हामीले हेरेकै छौँ। भिसिटिएसमा हेरेकै हो, प्यानमा पनि हेरेकै हो। आयकरका कतिपय प्रावधानहरूमा पनि हामी विचार गर्दैछौँ। खास गरी सामाजिक सुरक्षा कोषसँग सम्बन्धित विषयमा हामीले ध्यान पुर्याएर समग्र कुराहरूलाई अलि व्यवहारिक र चाहिँ व्यवसाय मैत्री बनाउँदै पनि छौँ, त्यो पनि गर्दैछौँ। तर के भने अब गर्दै गरौँला, बिस्तारै गरौँला नि भन्ने कुरा चाहिँ अहिले सरकारलाई सेवा प्रवाह पनि गर्नुपर्ने, सुशासन पनि दिनुपर्ने र समृद्धितर्फ अघि बढ्ने आधार वर्ष बनाइसकेपछि अब काम गर्ने वर्षहरूमा सुधार होइन, परिणाम निकाल्ने वर्षहरूतर्फ हामी जानुपर्ने हुनाले अलिकति हामीले हाम्रो कामलाई अलिक कम्प्याक्ट गरेकै हौँ। यसमा सबै व्यवसायी साथीहरूले, सबै सरकारका साझेदारहरू र नेपालका विकासका लागि काम गर्ने सबै व्यवसायी र लगानीकर्ताहरूले यो कुरा बुझिदिनु हुनेछ भन्दै आजको यो 68औँ भन्सार अन्तर्राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा यो जुन नवनिर्मित भवन बनेको छ, आज उद्घाटन भएको छ, यसले नयाँ प्रकारले स्वच्छ, सदाचारी, पारदर्शी र प्रभावकारी सेवा प्रवाह गरेर अन्तर्राष्ट्रिय व्यापारलाई सहजीकरण गर्नेछ भन्ने विश्वासका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।